मेरो नाम चाहिँ कविता अधिकारी हो, घर ओखलढुंगा हो। घर ओखलढुंगा भएकै नाताले गर्दाखेरि चाहिँ ओखलढुंगासँग सम्बन्धित कुराहरू चाहिँ म यहाँ हजुरहरू समक्ष चाहिँ मलाई थाहा भएको कुराहरू सेयर गर्छु, जुन चाहिँ लोकसेवा आयोगमा आउन पनि सक्छ। अनि त्यस पछाडि गएर यदि लोकसेवा आयोग नपढ्नेवालाहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि ओखलढुंगा के को लागि फेमस रहेछ भन्ने कुरा त बुझ्न सकिन्छ नि त। सो भिडियो इफेक्टिभै हुन्छ होला जस्तो लाग्छ मलाई। अब ओखलढुंगा जिल्लाको कुरा गर्नुपर्दा नेपालको पूर्वी प्रदेश कुन हो? कोशी प्रदेश। पूर्वपट्टिको प्रदेश कोशी प्रदेश हो नि त, जसमा कतिवटा जिल्ला रहेको छ? 14वटा। 14वटा मध्ये 3टा जिल्ला तराईको जिल्ला, 3टा हिमालको जिल्ला, एउटा भित्री मधेस जुन चाहिँ उदयपुर, अनि बाँकी रहेको 7वटा जिल्ला भनेको पहाडी जिल्ला। यही 7वटा जिल्ला अन्तर्गत पर्ने एउटा जिल्ला हो ओखलढुंगा जिल्ला। अब ओखलढुंगा जिल्ला पहाडी जिल्ला भनिसकेपछि यसको उचाइ अनि त्यस पछाडि गएर कस्तो कस्तो माटो पाइन्छ भन्ने कुरा त मैले भन्नै परेन होला। अब पहाडी जिल्ला भइसकेपछि सबसे मेन कुरा लोकसेवामा सोध्न सक्ने क्वेसन चाहिँ के रहेछ भने नदीले तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर सोध्दो रहेछ। त्यो भनेको ओखलढुंगा। कुन कुन नदीले? सुनकोशी नदी, दुधकोशी नदी, लिखु नदी। सुनकोशी नदीको पौराणिक नाम भनेको सुप्रभा, दुधकोशी नदीको भद्रावती, अनि त्यस पछाडि गएर लिखु नदीको हेमगङ्गा। यति भयो। अब म चाहिँ त्यही जिल्लाबाट भएर होला यो तिनवटा नदी मलाई छिटै याद हुन्छ नि त। अनि अब म चाहिँ अब के छ, सप्तकोशीको कतिवटा नदी रहेको छ? 7वटा सहायक नदी रहेको छन्। सहायक नदीमध्ये 3टा त ओखलढुंगासँगै रिलेट भयो, म चाहिँ त्यसरी पढ्छु क्या। अनि बाँकी रहेको भनेको असुता त कत्री भनेर भोटमा मूल भएको नदीहरू हजुरहरूले पनि त्यसरी त पढ्नुभएको होला, सो मैले पनि त्यही त हो। अनि त्यो असुता त कत्रीमा असु सुबाट भनेको सुनकोशी, सुनकोशीको पनि मूल कहाँ छ? भोटमा। यति भयो। अब अर्को भनेको चाहिँ ओखलढुंगा के को लागि प्रख्यात छ भन्दाखेरि राडीपाखीको लागि। ओखलढुंगामा एउटा मात्रै एयरपोर्ट छ, जुन भनेको चाहिँ के अरे रुम्जाटार एयरपोर्ट। अनि त्यस पछाडि गएर मेनली भनेको दुईवटा झरनाहरू अलिक बढी सम्भावना युक्त क्वेसन रहेछ। त्यो भनेको चाहिँ एउटा भनेको चाहिँ पोकली झरना, पोकली झरनाको उचाइ 130 मिटर रहेको छ। अनि अर्को भनेको चाहिँ रातमाटे झरना, रातमाटे झरनाको 111 मिटर चाहिँ उचाइ रहेको छ। यति भयो। अब मेनली अर्को दुईवटा टारहरू पनि रहेको छ, एउटा भनेको रुम्जाटार, अर्को भनेको गामनाङ टार। घुमिफिरी रुम्जाटारवाला उखान छ नि, त्यो जहाँबाट जे जे गरे पनि एउटै ठाउँमा आइपुग्नु होला। सो यो भनेको चाहिँ हाम्रो जिल्लासँग सम्बन्धित उखान हो। अनि अब अर्को कुरा भनेको चाहिँ ओखलढुंगा जिल्लाको सदरमुकाम पनि ओखलढुङ्गै हो ल। सो यति भयो। अब जान्नुपर्ने कुराहरू भनेको त यति यति नै त हो। अर्को भनेको लगलगे डाँडा, देम्बा डाँडा पनि रहेको छ। अनि त्यस पछाडि गएर धार्मिक पर्यटकीय स्थलको कुरा गर्दाखेरि चाहिँ अब जिल्लाभित्रको आन्तरिक पर्यटकहरूको लागि चाहिँ धार्मिक आस्था बोकेको मान्छेहरूको लागि चाहिँ महत्त्व नै रहेको छन् भने बाहिर चाहिँ अब यो पाथिभरा जस्तो, अनि के भन्छ अर्को हलेसी महादेव स्थान जस्तो चाहिँ बाहिरतिर चाहिँ त्यति धेरै प्रख्यात चाहिँ छैनन् त्यहाँको धार्मिक पर्यटकीय स्थल चाहिँ। अब जस्तै चम्पादेवी, भगवती देवीको मन्दिर, ककनी, यो चाहिँ धार्मिक स्थल भयो ओखलढुंगाको लागि। सो यति भयो। अब कुरा गर्नुपर्दा त्यहाँनिर बसोबास गर्ने कुरा गर्नुपर्दाखेरि चाहिँ राई, लिम्बू, मगर, शेर्पा, सरी अधिकारी भन्न आँटेछु क्या, म आफू अधिकारी भएकोले छेत्री, बाहुन, यो कास्टहरू बसोबास गर्छन्। अनि मुख्य मनाउनु पर्ने चाड, मनाइने चाडपर्व भनेको दसैँ, तिहार, उधौली, उभौली, यही नै लोसार, यो भयो। अब त्यति भइसकेपछि अब बाँकी रहेको कुरा भनेको ओखलढुंगासँग सम्बन्धित भनेको, ओहो सरी, मेन कुरै भन्न बिर्सेको रहेछ, त्यो चाहिँ सिद्धिचरण श्रेष्ठ। युग कवि भनेर कसलाई चिनिन्छ? सिद्धिचरण श्रेष्ठ। युग कविको फेरि आदि कवि र युग कवि फरक छ नि, अनि त्यसमा युवा कवि पनि फरक छ। फेरि युग कवि भनेर चाहिँ सिद्धिचरण श्रेष्ठलाई चिनिन्छ, किनकि युगको पीडा व्यथाहरू चाहिँ कृतिमा उतार्न सक्ने भएकोले चाहिँ सिद्धिचरण श्रेष्ठलाई युग कवि भनिएको रहेछ। अब सिद्धिचरण श्रेष्ठको जन्म चाहिँ फेरि 1961 जेठ 9 गते भएको भने उहाँको मृत्यु पनि जेठ 22 गते भएको। अब यत्रो डेट सेट त जान्नुपर्छ पर्दैन, मलाई थाहा भएन, तर मलाई चाहिँ जेठसँग रिलेटेड कुराहरू चाहिँ जेठ 1 गतेदेखि 30 गतेसम्मको दिमागमा थाहा हुन्छ क्या, कसको के के, किनकि म जन्मेकै जेठ, मेरो दिमागले अलिक छिटो क्याच गर्छ क्या, ओ यो मान्छे पनि मसँगै जन्मेको रहेछ, मेरै महिनामा जन्मेको जस्तो लाग्छ क्या, मेरो बच्चा जस्तो दिमाग। सो त्यही भएर मलाई त्यो सिद्धिचरण श्रेष्ठको थाहा छ क्या। अब त्यति कुरा चाहिँ थाहा थियो मलाई पहिला नै, हामीले स्कुलमा नै पढेको थियो नि त, कति क्लासमा थियो। सो यति भयो। अब त्यस पछाडि अर्को अझ त गोपाल प्रसाद रिमाल त कवि शिरोमणि गोपाल प्रसाद रिमाल र मेरो त डेट अफ बर्थ एउटै क्या, जेठ 18। सो मलाई त्यो अब कवि शिरोमणि भनेर कवि शिरोमणि पद कसलाई दिएको थियो भन्दा गोपाल प्रसाद रिमालै, फेरि त्यो पनि सम्बन्धितै क्वेसन हुन्छ नि त। त्यति भयो यतिको कुरा। अनि अब के अरे सिद्धिचरण श्रेष्ठको कुरा गर्दा गर्दै कहाँ पुगेछु। सिद्धिचरण श्रेष्ठको चाहिँ डेट अफ बर्थ पनि भनिहालेँ। अब उहाँ चाहिँ 5 वर्ष हुँदाखेरि चाहिँ पहिलो कविता लेख्नुभएको रहेछ सन्ध्या, सन्ध्या भन्ने कविता। सिद्धिचरण श्रेष्ठको मेनली सोध्ने भनेको चाहिँ यतापट्टि सिद्धिचरण श्रेष्ठ अनि यतापट्टि चाहिँ सिद्धिचरण श्रेष्ठ अरू अरूहरूको नाम, अनि पछाडिपट्टि चाहिँ अर्को साइडमा चाहिँ कृतिहरूको नाम दिएर म्याच the following भन्ने क्वेसन दिएको थिएँ। सो म्याच the following क्वेसनमा चाहिँ सिद्धिचरण श्रेष्ठको चाहिँ कविता खण्डकाव्यहरू भनेको चाहिँ उर्वशी, आँसु यति भयो। अनि त्यस पछाडि गएर अर्को भनेको अरू अरू पनि छन्, मेनली भनेको चाहिँ उर्वशी र आँसु अलिक बढी सोध्दो रहेछ। अनि त्यस पछाडि गएर ज्यानमारा, ज्यानमारा लास कि केसँग सम्बन्धित जस्तो लागेको थियो मलाई, ए ज्यानमारा शैल। अनि अर्को भनेको चाहिँ कविता सङ्ग्रह। कविता सङ्ग्रहमा चाहिँ के रहेको रहेछ भने मेरो प्रतिबिम्ब, अनि त्यस पछाडि गएर बादल र कुहिरो र घाम, खालि म झुक्किन्छु क्या यसमा, कुहिरो र घाम, यति भयो। अब अर्को कुरा भनेको यति त हो सिद्धिचरण श्रेष्ठको चाहिँ मेनली कृतिहरू यो भयो। अब अलिक चलेको भनेको चाहिँ मेरो प्यारो ओखलढुंगा भयो। यो चाहिँ हजुरहरूले यदि सुन्नुभएको छैन भने पनि युट्युबमा गएर सुन्न सक्नुहुन्छ, राम्रो छ क्या मेरो प्यारो ओखलढुंगा। गीत राम्रो छ, हामीहरूलाई चाहिँ त्यहीँनिरको भएर होला अलिक छुन्छ क्या। सो अब स्वर सम्राट नारायण गोपालले गाउनुभएको छ, त्यता भइहाल्यो। अनि आँसु पनि सिद्धिचरण श्रेष्ठको खण्डकाव्य हो ल। अब आँसु भन्ने बित्तिकै आँसु कवि भनेर कसलाई चिनिन्छ? शम्भुप्रसाद ढुङ्गेललाई। सो यति भयो। अब ओखलढुंगाको लागि अर्को भनेको चाहिँ हामीले अहिले सयो थुङ्गा फुलका हामी गाउँछौँ नि, यो राष्ट्रिय गान, जुन यो चाहिँ हाम्रो ओखलढुङ्गामै जन्म भएको प्रदीप कुमार राईले लेख्नु भएको थियो, उहाँको रचना हो। सो यो पनि प्रदीप कुमार राईको जिल्ला जन्मस्थल हो ओखलढुंगा हो। कसले राष्ट्रिय गानको रचना गरेका थिए भन्दाखेरि प्रदीप कुमार राई। उसको चाहिँ निकनेम भनेको व्याकुल माइला। हाम्रोतिर त मलाई पनि तल्ला घरे काइलाको छोरी भनेर चिन्नुहुन्छ। सो प्रचलनमा रहेको छ क्या त्यसरी निकनेम दिने, अनि त्यही भएर व्याकुल माइला, व्याकुल भनेको चाहिँ के हो थाहा भएन, व्याकुल माइला त्यही भएर रहेको होला। सो यति ओखलढुङ्गासँग रिलेटेड कुराहरू भनेको यही हो, दुईवटा राष्ट्रिय गानसँग सम्बन्धित, युग कविसँग सम्बन्धित, बाँकी रहेको भनेको एयरपोर्ट अनि झरना, अनि त्यस पछाडि गएर अर्को भनेको के छ, एयरपोर्टको पनि कुरा भयो, झरनाको पनि कुरा भयो, अनि डाँडा भनेको देम्बा डाँडा, लगलगे डाँडा भइहाल्यो। अनि अब यो कतिको इम्पोर्टेन्ट छ यति हो। सो अब ओखलढुङ्गाको नामाकरण चाहिँ कसरी हुन गयो भन्ने कुराको कुरा गरौँ यहाँनिर। अब नामाकरण चाहिँ किंवदन्ती चाहिँ के रहेको रहेछ भने त्यो महाभारतको पालामा चाहिँ भीमले धान कुटेर धान कुट्नु भएको थियो अरे क्या। ओखल एउटा भनेको ढुङ्गा छ क्या, ठुलो ढुङ्गा छ, त्यो ढुङ्गामा चाहिँ धान कुट्नु भएको थियो अरे। अब त्यो महाभारतको कुरा चाहिँ कतिसम्म सत्य छ त्यो चाहिँ अब भगवान् जानुन्। अब बाँकी रहेको अलिक पछिको चाहिँ के कुरा रहेछ भने चाहिँ सिद्धि लक्ष्मी नरसिंह मल्ल, सरी लक्ष्मी नरसिंह मल्ल भनेको प्रताप सिंहको बाबा, प्रताप मल्लको बाबा। प्रताप मल्लको बाबाको मेनली चाहिँ मलाई तिनवटा कुरा थाहा छ, हजुरहरूलाई धेरै थाहा छ भने पनि ठिक छ। सो त्यो प्रताप मल्लको बाबा भनेको लक्ष्मी नरसिंह मल्ल। लक्ष्मी नरसिंह मल्लको चाहिँ तिनवटा कुरा के, एउटा भनेको बौला राजा, अर्को भनेको चाहिँ धोबीको हातबाट पानी चलाउने राजा, धोबी भनेको कपडा धुने क्या। अनि त्यस पछाडि गएर अर्को भनेको यिनकै पालामा चाहिँ काष्ठमण्डपको निर्माण भएको थियो। मलाई चाहिँ यति मात्रै थाहा छ। सो अब यिनले चाहिँ राज्य विस्तार गर्ने क्रममा चाहिँ पूर्वमा दुधकोसीसम्म सिमाना पुर्याउने क्रममा चाहिँ ठ्याक्कै चाइनामा के भन्छ तिब्बतसँग युद्ध परिरहेको बेला, तिब्बतसँग झगडा परिरहेको बेला चाहिँ वार्ता गर्नको लागि चाहिँ काजी भीम मल्ललाई तिब्बत पठाएका रहेछन् लक्ष्मीनरसिंह मल्लले। अब तिब्बतबाट फर्किने क्रममा चाहिँ त्यही डाँडाकाँडा हुँदै फर्किँदाखेरि अन्त अन्तबाट सङ्कलन गरेको, गाउँतिरबाट सङ्कलन गरेको धान लिएर कहाँ कुटेर खाने भन्दा भन्दै ठ्याक्कै त्यो ओखलको ढुङ्गामा, त्यो ढुङ्गामा आइपुगेको। अनि त्यहीँनिर चाहिँ धान कुटेर चामल बनाएर खाएर उपत्यका आउनुभएको कारणले गर्दाखेरि चाहिँ पछि पछि अरू त्यहाँको स्थानीयहरूले पनि त्यहीँनिर धान कुटेर चामल बनाउन थाले। सो यसरी चाहिँ त्यो ओखलको काम गर्यो त्यो ढुङ्गाले। अनि अब ओखलढुंगा ओखलढुंगा भन्दा भन्दै जिल्लाको नामै ओखलढुंगा रहन गएको रहेछ। यसको मैले बुझेअनुसार चाहिँ त्यति रहेछ। सो ओखलढुंगा त्यसरी रहन गयो। अब लक्ष्मी नरसिंहको कुरा गर्दाखेरि चाहिँ लक्ष्मी नरसिंहको छोरा भनेको प्रताप मल्ल। प्रताप मल्ल के के प्रताप मल्लको इतिहास पढ्दा पढ्नुभएको छ नि त। सो प्रताप मल्ल 15 भाषाको ज्ञाता, अनि त्यस पछाडि गएर गुहेश्वरी, दक्षिणकाली मन्दिरको निर्माण गर्ने, यिनकै पालाबाट बुढा नीलकण्ठ जान रोक लगाइयो, रानी पोखरीको निर्माण गरे। अनि त्यस पछाडि गएर अर्को भनेको सेतो मच्छिन्द्रनाथको रथयात्रा यिनकै पालाबाट यिनले नै सुरुवात गरे, आफूलाई कवीन्द्र भनेर भन्न रुचाउने, यस्तो यस्तो भयो नि त। अब फेरि रानी पोखरीको कुरा गर्दा रानी पोखरीदेखि अगाडि के छ, घन्टाघर। घन्टाघर चाहिँ कसले बनाएको? वीर शमशेरले। घन्टाघर भन्ने कविता पनि रहेको छ, त्यो कविता चाहिँ भूपी शेरचनले लेखेको कविता हो। सो आजको लागि यति। ओखलढुङ्गासँग रिलेटेड कुरा गर्दा गर्दै अहिले अन्ततिर नै पुगेछु। औ सरी, सिद्धिचरण श्रेष्ठसँग सम्बन्धित कुरामा चाहिँ अर्को एउटा कुरा के पनि, नेपालको पहिलो दैनिक पत्रिका भनेको आवाज हो। त्यसको चाहिँ प्रथम सम्पादक भएर सिद्धिचरण श्रेष्ठले काम गर्नुभएको रहेछ ल। आवाज नेपालको प्रथम दैनिक पत्रिका के हो? आवाज। त्यसको प्रथम सम्पादक भनेर कविहरूको नाम दिँदाखेरि त अब सिद्धिचरण श्रेष्ठ भनेर टिक लाउनु पर्ने हो नि त। सो प्रथम सम्पादकको रूपमा चाहिँ सिद्धिचरण श्रेष्ठले काम गर्नुभएको रहेछ। यति भयो। अब अर्को कुरा पनि फेरि सम्झेँ क्या मैले, सम्झिहालेँ। प्रजा परिषदको स्थापना 1993 जेठ 20मा भयो। अब यो पनि जेठ 20 जेठमै भएको कारणले गर्दा थाहा भएको, नत्र अरू यस्तो डेट सेट त मलाई मेरो दिमागमा रहँदैन। अब यो प्रजा परिषद स्थापना भइसके पछाडि चाहिँ उसले सिद्धिचरण श्रेष्ठले चाहिँ आजीवनको सदस्यता लिनुभएको रहेछ प्रजा परिषदको। अनि यही कुरा सेयर गर्न खोजेको क्या मैले, प्रजा परिषदको स्थापना पनि यतिखेर भएको 1993 जेठ 20मा स्थापना भयो। सो ओखलढुङ्गासँग रिलेटेड कुराहरू यति नै हो। ओखलढुङ्गासँग भन्दा भन्दै यता यता कता कता पुग्यो, जे भए पनि लोकसेवासँग सम्बन्धित नै हुन्छ नि त, हजुरहरूलाई इफेक्टिभै हुन्छ होला। सो रिभिजन हुन्छ। अनि यति नै, बाई बाई।